अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले समतालाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको बजेट ल्याएको दावी गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले समता र सामाजिक न्यायलाई बजेटको केन्द्रबिन्दु बनाइएको स्पष्ट पार्नुभयो। विपक्षी दलहरूले संविधानको मर्म विपरीत बजेट आएको भनी लगाइएको आरोपको खण्डन गर्दै उहाँले बजेटमा आर्थिक वृद्धि र समानताको सन्तुलनलाई प्राथमिकता दिएर उल्लेख गर्नुभयो। समन्यायिक समुन्नति र समृद्धिलाई बजेटको मुख्य लक्ष्य बनाइएको उहाँको भनाइ थियो। बजेटमा समाजवाद शब्द स्पष्ट रूपमा उल्लेख नभए पनि समताको एजेन्डालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने प्रयास बजेट मार्फत गरिएको अर्थमन्त्री डाक्टर वाग्लेले बताउनुभयो। उहाँले सरकार 5 वर्ष प्रतिबद्धता र जनताले अनुमोदन गरेको एजेन्डाप्रति दृढ रहेको उल्लेख गर्नुभयो। भनेर गुनासो गर्नु त एक ठाउँमा रह्यो, तर 5 वर्षसम्मका लागि हाम्रो अर्जुन दृष्टि भनेको हामीले नै गरेको वाचा र जनताले अनुमोदन गरेको एजेन्डा नै हो। त्यसप्रति अत्यन्तै वफादार रहेर हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। 100वटा शासकीय सुधार नीति कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र बजेट सबैमा अभूतपूर्ण सङ्गीत छ। यसलाई त्यही कोणबाट हेरिदिनुहोला। उहाँले थप्नुभयो, हाम्रो विगत 30-40 वर्षको राजनीतिक अलि वाम प्रेरित नै थियो। त्यो भाष्यमा गढेर पनि बसेको छ। त्यसबाट हामीले प्रेरणा पनि लिएका छौँ। संविधानको खिलाफमा भयो भन्ने कुरा बिल्कुल गलत छ। समतालाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ। आर्थिक वृद्धिको कुरा गर्दै गर्दा पनि समतासहितको वृद्धिको कुरा हामीले गरेका छौँ। समन्यायिक समुन्नति समृद्धिका कुरा गरेका छौँ। त्यसैले ठ्याक्कै समाजवाद भन्ने शब्द नपरे पनि समानताको एजेन्डालाई हामीले अगाडि सारेका छौँ। उहाँले विपक्षी दलहरूलाई आफ्नो पार्टीको एजेन्डा जस्तो बजेट आएन भनेर गुनासो गर्ने छुट रहेको समेत बताउनुभयो। उहाँले प्रश्न उठाउने सांसदहरूलाई व्यक्तिगत लाञ्छना लगाउनु अघि तथ्यमा आधारित हुन आग्रह गर्नुभयो। अर्थ मन्त्रालयमा बसेर करका दरमार्फत निश्चित व्यापारीलाई पोसेको भन्ने आरोपको खण्डन गर्दै उहाँले आफूमाथि लागेको 2 अर्ब रुपैयाँको आशंका निराधार गरेको दावी गर्नुभयो। उहाँले सार्वजनिक लेखा समितिमा समेत आफू विरुद्ध आएका समाचारहरूको खण्डन गरेर उल्लेख गर्दै जनताले सुशासनका लागि दिएको मतको मापन नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुशासनको कठोर प्रतिबद्धतासहित आएको 2 महिनामै जनतालाई धोका दिन नसकिने जिकिर गर्दै उहाँले आफूमाथि औँला उठ्याउनेहरूलाई पनि नैतिक उचाइ कायम राख्न आग्रह गर्नुभयो। उहाँले आफ्नो बारेमा प्रश्न उठाउने सांसदहरूका पुराना सन्दर्भहरूतर्फ सङ्केत गर्दै तथ्यहरू क्रमशः उजागर हुने बताउनुभयो। अर्थमन्त्री डाक्टर वाग्लेले भन्नुभयो, अहिलेको बहुचर्चित विषय स्वर्णिम वाग्लेले अर्थ मन्त्रालयमा बसेर फरक चल चलाएका व्यापारी पोस्यो भन्ने सरकारका नीति कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र बजेटबीच उच्च स्तरको सङ्गीत रहेको उहाँले दावी गर्नुभयो। अर्थमन्त्री डाक्टर वाग्लेले भन्नुभयो, मैले बुझेको भाषा अथवा मेरो पार्टीले बोकेको एजेन्डा जस्तो बजेट आएन। यस्तै ताजा समाचार र महत्त्वपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानल शाह ज्ञानलाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।